हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। सो साथीहरू, आज चाहिँ हामी आमा छोरा हस्पिटल जाँदैछौँ। मेरो चाहिँ यो दाँत साह्रै दुखेको कारणले गर्दाखेरि, दाँत दुखेको पनि र त्यो भित्र चाहिँ मेरो घाउ आएको छ, अनि केही खानु पनि मिल्दै छैन। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। नवीन चाहिँ काममा जानुभएको छ, अनि हामीलाई चाहिँ दाइले लानुहुन्छ हस्पिटल। दाइ आउँदै हुनुहुन्छ। ओ my God, जाडो पो होला जस्तो छ त। दाइ चाहिँ उता हाम्रै गाउँको दाइ हुनुहुन्छ। दाइको चाहिँ आज छुट्टी रहेछ, अनि मलाई नवीनले भनिदिनु भएको छ। अनि यहाँ परतिर भेट्नु भनेर हामी चाहिँ निस्किसक्यौँ। हेर न कस्तो छ नि, कस्तो हावा चलेको। तिमी चाहिँ एक्लै नकुद न छोरा, गाडीले हान्छ क्या। यसरी कुदिदिन्छ अनि भरे गाडीले हान्यो भने के थाहा होइन क्या आएछ माथि। माथि मामा आइसक्नु भयो, छिटो हिँड मामा। उसलाई पो जाडो होला जस्तो छ, घाम लागिरहेछ भन्नुभयो नवीनले। अनि पातला पातला ज्याकेट चाहिँ लगाइदिएको छु, तर भित्र चाहिँ तातै छ जसको जम्पट। छिटो हिँड है, छिटो हिँड न। सो साथीहरू, छोरा चाहिँ भुइँमा छोड्यो भने उफार माम्रो गर्छ क्या, त्यही भएर मैले बोकेर हिँडाउँदैछु। हामी चाहिँ पर मार्टमा भेट्ने कुरा भएको छ दाइ र मेरो चाहिँ। के को मम्मी न मम्मी, अन्त म बाहिर निकाल्नु मन पर्दैन त हौ। त्यो बोल्नु पनि हुँदै छैन को दाँत दुखेर। धन्न आज दाइको छुट्टी रहेछ। नानीको बाबाको चाहिँ कस्तो छुट्टी नै हुनु गाह्रो हुन्छ क्या, काम धेरै चल्ने रहेछ नवीनको कम्पनीमा चाहिँ। अनि त्यही भएर दाइले म लान्छु भन्नुभयो, अनि it's okay, आफ्नै गाउँको दाइ हो, त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। आया गल्यो गाई, हामी चाहिँ यहाँ आइपुग्यौँ। दाइ चाहिँ आइपुग्नु भएको छैन रहेछ, केमा आउनुहुन्छ थाहा छैन। बिस्तारै हिँड न, भित्र गएर टिप्नु थाल्छ है स्याउहरू। यहीँ बस, यहीँ बस, यहीँ बस। आया यता आउँथ्यौँ हामी सधैँ मार्केटमा। अघि उसले ऊ गर्दैछ, यहाँ होइन, यहाँ आउनुहुन्छ, मामा आउनुहुन्छ ल, मामासँग जाने हस्। यता जानु अरे ऊ भन्नुहोस्, मार्केट देखाएको। कहाँ जाने तिमी, कहाँ जाने? कहाँ हुनुहुन्छ बाबा? बाबा यहाँ हुनुहुन्छ नि? बाबा काम गर्नु जानुभएको छ है। हस्, मै बाबाको याद आयो। बाबा बाबा भन्छ मेरो छोरोले। यता आउनु यता। कुद्छ पो त फेरि उतै। यता आउनु न हौ छोरो। लौ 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 लौ। किन कुदेको?
फाइनली साथीहरू दाइ पनि आइपुग्नु भयो। अनि दाइले चाहिँ भान्जा बोक्छु भनेर बोक्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ। मलाई चाहिँ दाइको अगाडि बोल्नु अप्ठ्यारो लागेर भिडियो मात्रै गरेँ। अनि त्यसपछि यहाँ भोइस ओभर गर्दैछु। कस्तो अप्ठ्यारो लाग्दो रहेछ, कहिले त्यो बनाएको छुइनँ नि त दाइहरूको अगाडि, त्यही भएर अप्ठ्यारो लाग्यो मलाई चाहिँ। यो कस्तो ठुल्ठुलो घरहरू क्या यतातिर पुरा बिल्डिङहरू।
गाडीको यो है, गाडी
हामी चाहिँ जाँदैछौँ साथीहरू। यहाँ हेर्नु न मेरो कपाल त हरेर क्या कस्तो पुरै रिङरिङ्गै भइरहेछ। अनि हामीले चाहिँ यहाँ नजिकै रहेछ, अनि दाइले भन्नुभयो हिँडेरै जाउँ न त भन्नुभयो, अनि हिँडेरै जाँदैछौँ। नजिकै पनि रहेछ, फेरि नजिकै भएपछि चाहिँ ट्याक्सीहरू
सबै हेरेको त घरको पनि हो होइन,
हजुर
बोलाउँदाखेरि पनि लरतर आइदिँदैन रहेछ क्या,
गाडीमा ल्याउने पुर्याउने पनि गर्छ होइन।
हजुर।
त्यही भएर अनि जाँदैछौँ।
सबैले भेटिँदैन नि त नजिक नजिक। कति त अब बुढाबुढी अलग अलग बसेर काम गर्नेहरू छ नि त्यस्तो।
टाढो भएकोले गर्दा होला दाइ।
होइन, टाढोमा भेटेर अब बुढा यो ठाउँमा, बुढी चाहिँ अर्कै ठाउँतिर कता कता काम गर्ने पनि हुन्छ कि नेपाली। अनि महिना महिनामा मात्रै भेटघाट गर्ने त्यस्तो खाले पनि हुन्छ। यो बेसी बनाएको रहेछ त होइन।
सल्लाह चाहिँ जहीँ तहीँ हुँदो रहेछ है यतातिर।
सल्लाह त यहाँ त यहाँको त सल्लाहको त ठुलो उयो त्यो फेरि खरप्पै उखेलेर ल्याएर रोपेको हो,
ए हजुर। ए
यहीँ उब्रेको होइन। यो कुनै पनि बिरुवा सबै बाहिर ल्याएको हो।
ए
यिनीहरू समेत यहीँ रोपेको हो।
कत्रो कत्रो गर्ने।
पातको रहेछ हौ फेरि यत्तिकै ल्याएर रोपेको। त्यो साह्रै महँगो छ अरे भन्छ यहाँ। गाडी खै, गाडी गाडी।
यत्रो हातले गर्दैछ।
हामी चाहिँ डेन्टल आइपुग्यौँ साथीहरू। अनि डेन्टलभित्र बसेर यहाँ थोरै भिडियो गरेको छोरा र मैले चाहिँ।
हामी चाहिँ फर्किँदैछौँ साथीहरू। मेरो दाँत उखालिदियो, दाँत उखाल्नै पर्यो गाइज। सो गाइज हामी चाहिँ घर आइपुग्यौँ। मेरो चाहिँ एउटा दाँत उखाल्नु नै पर्ने भएर उखालेर पनि आएको। यहाँ के लगाइदिइराखेको छ। अनि एक दुई घन्टा अब खानु पनि नहुने, यस्तो गाह्रो भएर छ गाइज। मलाई भोक फेरि कति लागिरहेछ। कफी खाएरै चिया खाएर मेरो 2-3 दिन बितिरहेछ साथीहरू। बोल्नु पनि भएको छैन। छोराको हालत यस्तो छ। लटाउने सुईले हो कि केले हो, यहाँ मेरो मासु नै सेतो भइरहेछ त। अहिले चाहिँ लटाउने सुई लागेको छ, त्यति साह्रो दुखेको छैन। अब एकछिनमा चाहिँ यो सुईले छोडेपछि चाहिँ म मर्छु होला गाइज। धन्न दाइले लानुभयो। उखाल्दिनँ भनेर निस्केर यता ओर आइसकेको थियौँ गाडी चढ्ने ठाउँमा। फेरि नवीनले फोन गरेर जसरी भए पनि उखाल उखाल भन्नुभयो। अनि फेरि फर्केर गएर उखालेर आएको हामी चाहिँ। सो अब चाहिँ नवीन पनि कामबाट आउने बेला हुनु लाग्यो। म चाहिँ बिस्तारै भए पनि खानाहरू बसाउँदै गर्छु साथीहरू। अनि नवीनले आएर सब्जीहरू चाहिँ बनाउनुहुन्छ होला। अनि हामी यता आयौँ, दाइ पनि जानुभयो। सो यस्तै छ। अब म चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। छोरो गाई होइन,